नेपालमा इतिहासलाई पल्टाउने हो भने राणाकालदेखि निर्वाचनको सुरुवात भएको थियो। नेपालमा निर्वाचनको इतिहासमा विक्रम सम्वत 2004 सालको स्थानीय निर्वाचनबाट सुरु भएको थियो। काठमाडौँ नगरपालिकाको नाममा 2004 जेठ 3 गते तत्कालीन राणा प्रधानमन्त्री पद्म शमशेरले निर्वाचन गराएका थिए। त्यसपछि देशमा प्रजातन्त्र स्थापना भयो, जसले मताधिकारको व्यापक वकालत गर्यो। फलस्वरूप 2010 भदौ 17 गते काठमाडौँ नगरपालिकाको निर्वाचन भएको थियो। यही निर्वाचनमा महिलाहरूले पहिलो पटक मतदान गर्ने अधिकार प्राप्त गरेका थिए। प्रत्येक 4 वर्षमा नगरपालिकाको निर्वाचन गर्ने व्यवस्था अनुसार काठमाडौँ नगरपालिकाको अर्को निर्वाचन 2014 माघ 7 मा भएको थियो। निर्वाचनमा नगरपालिकाका 18 वडा सदस्यका लागि 49 जनाले उम्मेदवारी दिएका थिए। यस निर्वाचनपछि तत्कालीन राजा महेन्द्रले देशमा पञ्चायती व्यवस्थाको सुरुवात गरे। 18 फागुन 7 गते गाउँ पञ्चायतको निर्वाचन गराएका थिए। गाउँ सभाभित्रबाट वडाबाट छानिएका सदस्यबाट प्रधान पञ्च र उपप्रधान पञ्च छान्ने व्यवस्था थियो। गाउँ सभालाई 9वटा वडामा विभाजन गरिएको थियो। निर्वाचन गर्न 4 लाख रुपियाँ खर्च भएको थियो। 10,000 भन्दा बढी जनसङ्ख्या भएको नगरमा नगर पञ्चायतको स्थापना गर्न सक्ने व्यवस्था अनुसार 2019मा नगर पञ्चायतको निर्वाचन गरिएको थियो। त्यसपछि पनि नेपालमा निर्वाचन हुने क्रम भने रोकिएन। 2032 साल, 2039 साल, 2043 सालमा पटक पटक पञ्चायतको निर्वाचन भयो। 2043 साल पछि 2046 र 2047मा बहुदलीय जनक्रान्ति भयो। फलस्वरूप नेपालको 30 वर्षे पञ्चायती व्यवस्था उखेलियो र 2047 सालमा संविधान लेखियो। सोही संविधानलाई टेकेर 2049 सालमा ऐतिहासिक लोकतान्त्रिक स्थानीय चुनाव गरियो। त्यस समय 4015 गाउँ पञ्चायतलाई परिवर्तन गरी 3995 गाउँ विकास समिति बनाइएको थियो। 33 नगरलाई नगरपालिका कायम गरिएको थियो। उक्त निर्वाचनमा काङ्ग्रेसले 60 स्थानीय तह जितेको थियो भने एमाले 8 स्थानीय तहमा विजय प्राप्त गरेको थियो। बहुदलीय क्रान्ति पछाडि 2054मा दोस्रो पटक स्थानीय तहको निर्वाचन गरियो। 2054 वैशाख 20 र जेठ 4मा 3913 गाविस र 58 नगरपालिकाको निर्वाचन भएको थियो। त्यति बेला 1,25,38,273 जना मतदाता थिए। निर्वाचनबाट गाविस र नगरपालिकामा 1.75 लाख जनप्रतिनिधि निर्वाचित भएका थिए। निर्वाचनमा एमाले 41वटा नगरपालिकामा प्रमुख जितेको थियो भने काङ्ग्रेसले 6वटा र राप्रपाले 3वटामा प्रमुख जितेको थियो। त्यति बेला स्वतन्त्र भने 5 जना निर्वाचित भएका थिए। तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन हातमा लिएपछि 2062 सालमा स्थानीय निकायको निर्वाचन गर्न सुरुमा नगरपालिकाको निर्वाचन गरेका थिए। प्रमुख राजनीतिक दलहरूले बहिष्कार गरेको निर्वाचनमा 22 दल सहभागी थिए, तर राजनीतिक चलखेल र राजतन्त्र विरोधी आन्दोलनमा होमिएको देशमा त्यसपटक भएको चुनावले खासै महत्त्व भने राखेन। 2062 र 63 को जनआन्दोलनपछि नेपालमा गणतन्त्र स्थापना भयो। फलस्वरूप गणतन्त्र स्थापनाको 10 वर्षपछि 2074मा 19 वर्ष पछाडि स्थानीय तहको निर्वाचन गरियो। देशलाई 753 स्थानीय तहमा विभक्त गरेर स्थानीय तहको निर्वाचन सकियो। अर्थात् 2079 वैशाख 30 गतेको निर्वाचन बहुदल पछाडिको चौथो निर्वाचन हो।